एकजना घन्टी पार्टीका केन्द्रीय सदस्यको अभिव्यक्ति पनि सुन्ने मौका पाएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, यो देशमा यदि मटन भनेको चाहिँ भेडा भनौँ, बाख्रा भनौँ, खसी भनौँ न, धेरैजसो अब यो देशमा चल्ने, यदि यो देशमा खसी खान पाइन्छ, मटन खान पाइन्छ भने किन गाई खान पाइँदैन भनेर ती व्यक्तिले भन्दै रहेछन्। रासपाका केन्द्रीय सदस्य फेरि एकदम चर्चित। मेरो आग्रह पूर्वाग्रह कसैप्रति छैन, कुनै राजनीतिक पार्टीप्रति पनि छैन, कोही व्यक्ति विशेषप्रति पनि छैन। तर यो भिडियोमा म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, जो जो सुनिरहनु भएको छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो फेरि स्किप होला, साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला ताकि सम्बन्धित व्यक्तिसँग यो भिडियो पुगोस्, सम्म पुगोस् है। र जो व्यक्ति, जो रासपाका केन्द्रीय सदस्य, घन्टी पार्टीका केन्द्रीय सदस्य जसले यो भन्नुभयो कि मटन खान पाइन्छ भने गाई किन खान पाइँदैन भनेर भन्नुभयो, सार्वजनिक रूपमै भन्नुभयो, खुल्लम खुल्ला भन्नुभयो, उहाँलाई मेरो विनम्र अनुरोध, त्यो अनुरोध के भन्दाखेरि जुन अभिव्यक्ति तपाईँले नेपालीहरूका बिचमा दिनुभयो, सनातनीहरूका बिचमा दिनुभयो, हामी नेपाल भनेको त धेरै जस्तो सनातन धर्मको बाहुल्य भएको देश हो, 80-82% हिन्दू धर्मावलम्बी भएको देश हो, होइन त? अब हिन्दूहरू भनेको एक हिसाबले भन्दा सोझा साझा सहनशील, जसले जे भने पनि जतिसुकै अन्याय अत्याचार गरे पनि सहँदै आइरहेका हुन्, पहिलेदेखि, अहिलेदेखि मात्र होइन, मुगल कालदेखि नै, अफगानी कालदेखि नै, त्यो बेलादेखि नै सहँदै आइरहेका हुन्। ल ठिक छ, तपाईँले सोझा साझा सनातनी हिन्दूहरूको माझ बसेर यसरी होइन, हिन्दूहरूको त आस्थाको प्रतीक हो नि गाई भनेको त हिन्दूहरूको परम पूजनीय गौमाता, परम पूजनीय गौमाता। मतलब गौमाताको विषयमा तपाईँले यस्तो अभिव्यक्ति दिनुभयो र तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ यही अभिव्यक्ति साउदी अरबमा गएर दिनु होला। ल, यही अभिव्यक्ति साउदी अरबमा गएर तपाईँ यसै गरेर भन्न सक्नुहुन्छ? तपाईँसँग हिम्मत छ होला, तपाईँसँग त्यो ताकत छ होला त्यहाँ गएर भन्ने कि यो देशमा मटन खान पाइन्छ भने किन सुँगुर खान पाइँदैन भनेर भन्न सक्ने हिम्मत छ तपाईँसँग? ल, साउदी अरबमा गएर भन्नु पर्यो, तपाईँले भन्नु चाहिँ पर्यो, तपाईँलाई त्यहाँ जाने टिकट आदिको व्यवस्था हामी गरिदिन्छौँ ल, तर भन्नु पर्यो त्यहाँ गएर कुनै एउटा यस्तै पोडकास्टमा गएर अथवा कुनै एउटा युट्युबमा त्यहाँ अब त्यहाँको प्रसिद्ध त्यहाँ गएर त्यहाँ भन्नु पर्यो, त्यहाँको सरकारलाई पनि भन्नु पर्यो, त्यहाँ तपाईँले ल यो प्रस्ताव राख्नु पर्यो साउदीहरूका बिचमा, यदि तपाईँहरू मटन खानुहुन्छ भने सुँगुर किन खानुहुन्न, सुँगुर पनि खानुपर्छ, कानुनले सबैलाई बराबर गर्नुपर्छ भनेर जुन तपाईँले चाहिँ अहिले धाक दिएर भन्नुभयो नि हिन्दूहरूका बिचमा, सनातन धर्मको देशमा भन्नुभयो नि कानुनले सबैलाई बराबर गर्नुपर्छ, त्यो तपाईँले सिकाइरहनु पर्छ? कानुनले सबैलाई बराबर गर्नुपर्छ भने त्यो बच्चालाई पनि थाहा छ, साना साना भुराहरूलाई पनि थाहा छ, तपाईँले सिकाइरहनु पर्दैन। र ठिक छ, तपाईँ यही भाषण गएर चाहिँ तपाईँ साउदी अरबमा गएर दिनु न त ल, ल तपाईँसँग दम छ भने, तपाईँसँग हिम्मत छ भने टिकटको व्यवस्था हामी गरिदिन्छौँ ल, जाने हो त्यहाँ गएर पोडकास्टमा गएर भन्ने हो, त्यहाँको युट्युब च्यानल पनि तपाईँलाई दिइरहौँ, पोडकास्ट पनि दिन तयार छौँ, त्यहाँ जो पोडकास्ट ह्यान्डल जसले गर्नुहुन्छ होइन। होइन, भन्न सजिलो छ कि सनातनीहरूको बिचमा भनिन्छ नि, ऊ त्यहाँ गाईहरू छन्, सोझा साझा गाईहरू, गाईहरूको बिचमा गएर चाहिँ एउटा सानो त्यो पप्पी, भर्खर जन्मिएको पप्पीले पनि बाबा बाबा गर्छ कि, किन त्यो गाईले केही गर्ने होइन, बरु उल्टो त्यो गाई तर्सिन्छ, पछाडि हट्छ, गाई सोझी हुन्छन् होइन, गाई सोझी हुन्छन्। ल त त्यसै गरेर बाघ भालु सिंहले भरिएको जङ्गलमा गएर कसैले भाउ गर्न सक्छ, हिरो बन्न सक्छ, पल्टिन सक्छ? हिम्मत सोच्न पनि सक्दैन होइन। त मलाई के लाग्छ भन्दा यो देशका जो नेताहरू छन्, हुन त यो फेरि मैले नयाँहरूलाई मात्र आक्षेप लगाएको होइन, यो पुराना पुराना छन्, ल्याएको त पुरानाहरूलाई नै हो, ल्याएको त यो एमाले काङ्ग्रेस माओवादी पुरानाले नै हो, धर्मनिरपेक्ष ल्याए उनीहरूले नै। त्यस कारणले गर्दाखेरि यी नयाँ नयाँहरू पनि उनीहरूकै पद चिन्ह, उनीहरूकै बाटो पछ्याएर हिँड्न लागेका हुन् होइन। तर अलि नयाँले अलिकति सोच्नुपर्ने हो नि, ए बाबा हामी नयाँ चाहन्छौँ भनेदेखि हामी तिनै पुरानाले जे जस्तो बाटो ल्याइदिए, जस्तो जस्तो उनीहरूको सिद्धान्त, हामी त्यही सिद्धान्तमा किन हिँड्ने? फेरि आफूले आफूलाई नयाँ भन्छन्, फेरि यो नयाँ आएकाहरू जो नेताहरू बन्न आएका छन् यिनीहरूले फेरि आफूले आफूलाई नयाँ हौँ भन्छन्, तर फेरि उही पुरानैकै बाटो हिँडिरहेका हुन्छन्। उनीहरूले ल्याएको धर्मनिरपेक्ष, उनीहरूले ल्याएको सङ्घीयता, उनीहरूले ल्याएको गणतन्त्र, उनीहरूले ल्याएको चाहिँ यो दुनियाँदारी, यो के के ठगी ठुक ठगतन्त्र, त्यही तन्त्रमा हिँडेर अनि हामी नयाँ भन्छन् बा। ए बाबा अलिकति लाजमर्दो कुरो होइन त यो, के नयाँ होइन? यी युवाहरूलाई अलिकति बुद्धि विवेक कसैले दियोस् न भने।
नयाँ भनेको त उनीहरूको विचार, उनीहरूको धारणाभन्दा नयाँ हुनु पर्यो कि उनीहरूले ल्याएको भन्दा नयाँ हुनु पर्यो। खोइ त नयाँ मुर्गा बनिरहेछ सब, सब मुर्गा पार्टी हुनु यथार्थ भन्नुपर्दा। त मेरो के अनुरोध भन्दाखेरि ल जसले यो अभिव्यक्ति दिए कि गाई काट्न पाउनुपर्छ भनेर होइन नेपाल देशमा, ती व्यक्ति साउदी अरबमा गइदिउन्। तपाईँहरूले ती व्यक्तिलाई साउदी अरबमा लगेर त्यसै गरी पोडकास्टको अर्गनाइज गर्नु होला। बरु हामी त्यसको लागि के के गर्न सक्छौँ, स्पोन्सर्सहरू गर्ने हामी गरौँला। ल हिम्मत छ भनेदेखि ती व्यक्तिलाई भनिदिनु होला होइन। त अब हेर्नुहोस्, अब नेपाली हिन्दूहरूले अब यस्ता व्यक्तिहरूलाई भोट हाल्न जाँदैछन् है। फेरि यिनीहरूलाई जिताउने फेरि हिन्दूहरू नै हुन्छन्। यो मैले पहिल्यैदेखि देखेको, अहिलेदेखि होइन। होइन, देशमा के भइरहेछ, जो धर्म सिद्ध्याउन आउनेछन्, जो संस्कार सिद्ध्याउन आउनेछन्, जो यहाँको चाहिँ परम्परा सिद्ध्याउन आउँदैछन्, जो यहाँको राष्ट्रियता सिद्ध्याउन आउँदैछन्, तिनै व्यक्तिहरूलाई फेरि यहाँका हिन्दूहरूले फेरि जिताउँछन्। फेरि सबैले यहाँका जो रैथाने धर्म भन्छ नि उनीहरू सबैले एक एक ट्याङ्की ट्याङ हानेर अहिले उहाँ चाहिँ कहिले चुनाव आउला र यिनै गाई खान पाऊँ भन्नेलाई भोट हालौला भनेर चाहिँ उहाँ बसिरहेछन् हिन्दूहरू नै। सत्य भन्दैछु, तितो लाग्ला, पापको डर छैन, पापको डर छैन। गाई खान किन नपाउने भन्ने व्यक्ति, यस्ता यस्ता व्यक्ति, यस्ता यस्ता पार्टीहरूलाई, यस्ता यस्ता विदेशीका झुन्डहरूलाई, यस्ता यस्तालाई भोट दिएर ए बाबा मलाई यमराजले हेरिरहनु भएको छ भनेर अलिकति त्यो डर छैन? अहिले अलिकति त्यो भन्छ नि, त्यो हामीलाई त कस्तो धर्म नमान्ने, धर्मनिरपेक्षवादी र गाई खान पाउनुपर्छ भन्ने यस्ता यस्ता व्यक्तिहरूको त हामी त खोइ के हो के हो, हामीलाई त टाढैबाट डर लाग्छ हो। भोट दिने त परिजाउँ, टाढैबाट डर लाग्छ, खोइ के हो के हो। बरु एकान्तमा, बरु कहाँ जङ्गलमा कोही मान्छे नै नभएको ठाउँमा गएर बस्न सकिन्छ, तर यस्ता धर्मविहीन व्यक्तिहरूसँग टाढैदेखि डर लाग्छ, बहुत काँपिन्छ, भयभीत भइन्छ भने उनीहरूलाई समर्थन गर्ने, उनीहरूलाई है हजुर हजुर हामी पनि तपाईँको साथमा छौँ भन्ने भोट हाल्ने, यो त बरु भोटै हालिन्न, बरु किन भोट हाल्ने होइन, भोट किन हाल्ने ल भन्नु त, भोट चाहिँ किन हाल्ने बरु यस्ता व्यक्तिहरूलाई भोट किन हाल्ने? गाई खान पाउनुपर्छ भन्ने व्यक्तिलाई भोट हालेर के हामीहरूलाई नरकको डर छैन? नरक जानु पर्दैन होला, यमदण्डको भागी हुनु पर्दैन होला हामी होइन? तर अब यहाँ मान्छेलाई के यहाँ के यमदण्ड के नरक होइन? बुद्धि विवेक भन्ने कुरा अहिले सब कहाँ छ त्यो त अब अहिले आफै विचार गर्नु होला। त्यही हो भनेर त लाग्दैन। यी मान्छेहरू अहिले भोट कहिले यस्तै व्यक्तिहरूलाई भोट दिउँ भनेर बसिरहेका छन्। पहिल्यैदेखि उनीहरू नेपालका मान्छेहरू, नेपालका जनताहरू पहिल्यैदेखि उनीहरूले जिताएका नि यस्तै व्यक्तिहरूलाई हुन्। अझै पनि यिनीहरूले यस्तै व्यक्तिहरूलाई जिताउँछन्, जिताइरहनेछन् र आफ्नो कर्मको फल भोगिरहनेछन्। अनि भोलि कसैले फ्याट्ट केही गरिदिन्छ, उही धरानमा चाहिँ उहाँ चाहिँ भनिन्छ नि, अनि भोलि यस्तो गर्यो भन्छन् होइन। त आफ्नो कर्मको फल त भोग्नु पर्यो। किन जितायो त? के मान्छे छैनन्? राम्रा मान्छेहरू छैनन्? राम्रा मान्छेहरू कोही देख्दै देखेन? जिताउनु पर्ने यस्तै यस्तैलाई जिताइरहने हो खालि होइन? अब जिताइरह, म त्यही भन्छु, जिताउँछ जिताइरहनुहोस्, जिताइरहनुहोस्, आफ्नो कर्मको फल भोगिरहनुहोस् होइन। राधेश्याम, हरे कृष्ण।